साथीहरू, भुन्टी सिरियलको अहिले आउँदै गरेको नयाँ भागमा भने हामीले भुन्टी, भूपेन्द्र अनि भीम अहिले मिलेको देख्न सक्छौँ। हो साथीहरू, अहिले भूपेन्द्रको घर परिवार सबै मिलेर बसिरहेका छन्। उता प्रहरी लिन गएका भीम पनि आफ्नो दाजुसँग फर्केर आएर माफी मागेका छन्। उनका भाइ भीमले आफ्नो दाजुसँग खुट्टा ढोगेर अबदेखि कहिले पनि यस्तो गल्ती नगर्ने, अरूको लैलैमा लागेर आफूबाट यस्तो गल्ती हुन पुगेको भन्दै आफ्नो दाजुसँग खुट्टा ढोगेर माफी मागेका छन्। र उता भुन्टीले पनि यदि तपाईँले साँच्चै माफी माग्नु भएको हो भने म तपाईँलाई माफ गरिदिन्छु र दाजुलाई पनि माफ गरिदिन लाउँछु भन्दै भूपेन्द्रले पनि आफ्ना भाइलाई माफ गरिदिएका छन्। भीम यसरी एक्कासी घरमा आएर भूपेन्द्र र भुन्टीसँग खुट्टा नै ढोगेर माफी मागेको देखेर भूमिका, भीम अनि भुन्टी नै चकित परेर भीमलाई नै हेरिराख्छन्। जब भीम सुरुमा भूपेन्द्रसँग माफी माग्न आउँछन् तब भूपेन्द्रले भने आफ्ना भाइ भीमलाई माफी दिन अस्वीकार गरिरहेका थिए, किनभने उनलाई लाग्थ्यो कि यसमा पनि भीमको केही न केही स्वार्थ छ। पछि भीमले आफ्ना दाजु भूपेन्द्रलाई मनाएर नै छोड्छन्। उनले आफ्ना दाजुसँग माफी माग्दै यदि तपाईँले मलाई तपाईँकै अफिसमा काम गर्न दिनुहुन्छ भने पनि दिनुहोस्, होइन म तँलाई मेरो अफिसमा काम गर्न दिँदिनँ, त बाहिर गएर काम गर भनेर भन्नुहुन्छ भने पनि म खुसी साथ बाहिर गएर काम गर्छु, तर मलाई माफ चाहिँ गरिदिनुहोस् भन्दै आफ्ना दाजु अनि भाउजूसँग बिन्ती गरिसकेपछि भने अहिले भीमलाई भूपेन्द्र अनि भुन्टीले माफी पनि गरिदिइसकेका छन् अनि सबैजना खुसी भएर बसिरहेका छन्। जब दाजुभाइ मिलेको कुरा भूपेन्द्र र भीमका बुवाले थाहा पाउँछन् त्यस पछाडि पनि भूपेन्द्र र भीमका बुवा पनि एकदमै खुसी हुन्छन् र यो कुरा खुसी हुँदै आफ्नी श्रीमती बालकुमारीलाई सुनाउँछिन्। तर बालकुमारीले भने यो सबै कुरा भुन्टीले गर्दा भएको हो अनि भूपेन्द्रले भुन्टीलाई ठिक लागेछ क्या भन्दै भुन्टीलाई नै गलत सोचिरहेकी छिन्। हो साथीहरू, भूपेन्द्रकी आमा बालकुमारीले भुन्टीलाई नै नराम्रो नजरले अहिले भने फेरि पनि हेर्न थालेकी छिन्। भुन्टीलाई नै जतिखेर पनि टोकसिरहन्छन्, भुन्टीलाई नै गलत सोचिरहन्छन्। तर उता भूपेन्द्रका बुवाले भने यो सबै तिमी किन जहिले पनि नराम्रो कुरा भुन्टीको लागि गर्छौ, यो सबै कुरा भुन्टीले गर्दा होइन, त्यो सम्पत्तिले गर्दा तिनीहरू दुईजना बाजेका हुन् भनेर भीमले आमालाई सम्झाइदिनु पनि भनेको छ। यो सबै कुरा भुन्टीले गर्दा होइन, भीमकै कारणले भएको हो भन्दै भूपेन्द्रका बुवाले बालकुमारीलाई सम्झाउँछन्। अहिले भने भूपेन्द्रको परिवार सबैजना मिलेर बसिरहेका छन्। हो साथीहरू, भीम यसरी एक्कासी सुध्रिनुमा भुन्टीको एकदमै ठुलो हात छ। हो साथीहरू, भुन्टीले आफ्नो समस्या परेको बेलामा एउटी दन दिदी भन्नेलाई फोन गरेर सबै कुरा बताइसकेपछि भने त्यो दन दिदीले भुन्टीको समस्या समाधान गरिदिने बताइसकेपछि भने यो सबै खेल भुन्टीले खेलेकी हुन्छन्। आफ्नो घर परिवारमा झगडा नहोस् अनि सबै मिलेर बसुन् भनेर भुन्टीले यो सब गरेकी हुन्। यो कुरा भने भूपेन्द्र अनि भुन्टीदेखि बाहेक अरू कसैलाई पनि थाहा छैन। साथीहरू, यदि यो कुरा भीमले थाहा पाए भने के गर्छन् होला? तपाईहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। उता अर्कोतिर पूर्णिमा अनि टोकलेले आफ्नो बुवाको बिहे फेरि पनि गराइदिने भएका छन्। हो साथीहरू, घरमा बुवा एक्लै भएको दुःख देखेर आफ्ना बुवालाई फेरि पनि विवाह गर्न आग्रह गरेका छन्। साथीहरू, यता भीम, भूपेन्द्र अनि भुन्टी मिले पनि उता भूमिकाको जीवनमा भने फेरि पनि समस्या आएको छ। हो साथीहरू, भूमिकाले जुन केटालाई माया गर्थिन् अहिले भने त्यो केटाले भूमिकालाई धोका दिएको छ। त्यस पछाडि यो सबै कुरा भुन्टीले थाहा पाउँछिन्। त्यस पछाडि भुन्टीले थाहा पाइसकेपछि भने त्यो केटालाई फोन गरेर थर्काउँछिन् अनि यदि तैँले हाम्रो बहिनीलाई धोका दिस् भने तँलाई त्यहीँ आएर कुट्छु भन्दै धम्की पनि दिएकी छिन्। साथीहरू, यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।